प्रतिनिधि सभा विघटन मुद्दामा बहस सकिएसँगै अहिले फैसलाको प्रतीक्षा छ। सोमबार बहस सकिएपछि असार 28 गतेका लागि मुद्दा हेर्दा हेर्दैमा राखिएपछि सोही दिन फैसला आउने ठानिएको छ। प्रतिनिधि सभा विघटनदेखि मुद्दाको बहस सकिँदासम्म के के भयो, एक रिपोर्ट।
सर्वोच्च अदालतको संवैधानिक इजलासमा करिब 1.5 महिनादेखिको संसद विघटन सम्बन्धी मुद्दाको बहस सोमबार सकिएको छ। गत जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री पदमा दावी गर्न गएका कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा दुवैको दावी नपुग्ने निर्णय गरिन्। लगत्तै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति भण्डारीले दोस्रो पटक प्रतिनिधि सभा विघटनको घोषणा गर्दै निर्वाचनको मिति घोषणा गरेकी थिइन्। राष्ट्रपतिका दुवै निर्णयलाई चुनौती दिँदै सर्वोच्च अदालतमा जेठ 10मा 30वटा रिट दर्ता भए। यी मध्ये देउबालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्दै 146 जना सांसदले हस्ताक्षर गरेर दायर गरेको रिटलाई मुख्य रिट मान्दै सर्वोच्चले सुनवाई सुरु गर्यो। जेठ 14मा संसद विघटन सम्बन्धी परेका 30वटै रिटको संवैधानिक इजलासमा सुनवाई सुरु भयो। संवैधानिक इजलासमा न्यायाधीश बमकुमार श्रेष्ठ र तेजबहादुर केसीलाई राखिएकोमा निवेदक तर्फका कानून व्यवसायीले प्रश्न उठाएपछि केही दिन सोही विषयमा अलमल भयो। श्रेष्ठ रहेको इजलासले नेकपाको आधिकारिकता मुद्दामा फैसला गरेका थिए भने केसीले उक्त फैसलामा पुनरावलोकन नहुने निर्णय गरेका थिए। जेठ 18 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सर्वोच्च बार एसोसिएसनका पदाधिकारीसँग छलफल गर्दै वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्न प्रधान न्यायाधीश सहमत भए। इजलासमा न्यायाधीश विवादमा श्रेष्ठ र केसीले इजलास नछाड्ने राय पेश गरे भने प्रश्नै नउठेका न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले श्रेष्ठ र केसीले इजलास छाड्नुपर्ने सुझाव दिँदै उनीहरू इजलासमा बसे आफू नबस्ने बताए। त्यसपछि सुनवाई 7 दिनलाई स्थगित भयो। जेठ 26 गते वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन भयो। संवैधानिक इजलासले विपक्षी बनाइएका राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय र सभामुखलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश गरियो। त्यस्तै 4 जना सदस्य रहने गरी एमिकस क्युरी झिकाउन आदेश दियो। बहसका लागि कुल 32 घण्टा समय तोकियो, जसमा 15 घण्टा रिट निवेदकलाई, 15 घण्टा विपक्षीलाई र 2 घण्टा एमिकस क्युरीलाई दिइयो भने निरन्तर सुनवाई असार 9 गतेबाट तोकियो। नेपाल बार एसोसिएसनबाट राघवलाल वैद्य र उषा मल्ल पाठक र सर्वोच्च बार एसोसिएसनबाट कोमल प्रकाश घिमिरे, प्रकाश बहादुर केसीलाई एमिकस क्युरीका रूपमा पठाइयो। असार 3 गते राष्ट्रपति कार्यालयले संसद विघटन र प्रधानमन्त्री नियुक्तिमा गरेको निर्णय संविधान बमोजिम रहेको र राष्ट्रपतिले संविधान बमोजिम गरेका काम कारबाही र निर्णय अदालतले बदर गर्न नसक्ने लिखित जवाफ दिए। सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्रीमा कसैको दावी प्रस्तुत भएपछि विश्वासको मतको परीक्षण गर्ने स्थल प्रतिनिधि सभा मात्रै भएको र राष्ट्रपतिको निर्णय गैर संवैधानिक भएको जवाफ दिए। असार 9 देखि 13 सम्म रिट निवेदक पक्षबाट 36 जना र 14 देखि 18 असारसम्म प्रधानमन्त्री राष्ट्रपतिको निर्णयको बचाउमा सरकारी र निजी गरेर 32 जनाले बहस गरे। प्रत्युत्तर जवाफ र एमिकस क्युरीको रायसँगै सोमबार बहस सकिएको छ। असार 28 का लागि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। यसअघि पहिलो पटक संसद विघटन बदर गर्ने फैसला गरेको सर्वोच्च अदालतले यसपटक के फैसला गर्ला, धेरैको ध्यान अदालततिर छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट।